नमस्कार, लाइफ is ब्युटिफुलको आठौँ भागमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा म यहाँहरूलाई रोजगार सृजना गर्ने केही व्यवसायहरूको बारेमा चर्चा गर्न गएको छु। यी यस्ता व्यवसाय छन् जसले हामीलाई रोजगारी सृजना गर्नलाई एकदम मद्दत पुग्छ र जुनसुकै क्षेत्रमा हामी त्यो रोजगारीहरू सृजना गर्न सक्छौँ। अब सानो व्यवसाय लगानी गरेर अथवा हामी त्यो सम्बन्धी नलेज सिकेर हामी त्यो व्यवसाय गर्न सक्छौँ अथवा कुनै त्यो काम गर्न सक्छौँ। सबभन्दा पहिलो छ प्रोफेसनल कफी मेकिङ। अब आजको जमानामा चियाभन्दा पनि कफी खानेहरूको बाहुल्य चाहिँ बढी छन्, बढी मान्छेले कफी पिउन रुचाउँछन्। जोसँग कफी बनाउने स्किल छ अथवा त्योसँग सिप छ, उसले छुट्टै एउटा कफी सेन्टर खोलेर अथवा कफी सपहरू खोलेर भन्न सक्छ। त्यसले जोसँग त्यो नलेज छ अथवा सिप छ, उसले त्यसबाट राम्रो कमाइ गर्न सक्छ। त्यस्तै अर्को छ मार्केटिङ। अब आजको युगमा व्यवसाय अथवा कुनै सर्भिसहरू दिनको लागि अथवा सेवा दिनको लागि चाहिँ मार्केटिङको एकदम जरुरत छ। पहिले पहिले भए कुनै ठाउँमा फुक्दै जानु पर्थ्यो, माइकिङ गर्दै जानु पर्थ्यो भने अब आजको युगमा, आजको समयमा चाहिँ अब माइकिङ भन्दा नि अरू डिजिटल मार्केटिङहरूको बारेमा बढी प्रयोग भइरहेको छ। र डिजिटल मार्केटिङले नै मान्छेलाई धेरैभन्दा धेरै मान्छेको बिचमा पुऱ्याउन सजिलो पुर्याइरहेको छ। त्योसँग मार्केटिङहरू गर्ने खालको कामहरू अथवा व्यवसायहरूले पनि मान्छेलाई आय आर्जन दिन्छ अथवा केही रोजगार सिर्जना गर्छ। यसले आफू मात्रै नभए अरूलाई पनि रोजगार सिर्जना गर्न सक्ने क्षमता हुन्छ यो खालको व्यवसायहरूमा। त्यस्तै अर्को कम्प्युटर हार्डवेयर। जुन ठाउँमा कम्प्युटरहरूको बढी युज हुन्छ त्यो ठाउँमा कम्प्युटर मेन्टेनेन्स गर्नलाई कम्प्युटर हार्डवेयर आवश्यक हुन्छ। त्योसँग जससँग नलेज छ, जसले त्योसँग सिप छ, उसले योसँग काम गरेर रोजगार सिर्जना गर्न सक्छ। यो एकजनालाई म सिङ्गल नगरिकन धेरैजना रोजगार दिन सकिन्छ, किनकि जुन क्षेत्रमा हामी कम्प्युटर बढी युज हुन्छ त्यो क्षेत्रमा कम्प्युटर बिग्रिने, चेन्ज गर्ने, एक्सचेन्ज गर्नुपर्ने कुराहरू हुन्छ। त्यो सम्बन्धी कामहरू गर्न सक्यो भने त्यसबाट रोजगार सिर्जना गर्न सकिन्छ। त्यस्तै अर्को भिडियो सुटिङ। अब कुनै विवाह, व्रतबन्ध, विभिन्न शुभ कार्यहरूमा भिडियो सुटिङ गर्ने व्यवसायले पनि त्यसले नै रोजगार सिर्जना गर्न सक्छ। त्यस्तै नेपाली टाइप। अब विभिन्न कामकाजहरूको लागि अथवा कुनै रिपोर्टहरू, डकुमेन्टहरू बनाउनको लागि, कुनै थेसिसहरू बनाउनको लागि अथवा कुनै बुकहरू बनाउनको लागि नेपाली टाइपिङको आवश्यक छ। यसबाट नै राम्रो हामीले इन्कम गर्न सक्छौँ, राम्रो आय आर्जन गर्न सक्छौँ। त्यस्तै मोटरसाइकल वर्कसप। अब मोटरसाइकल, त्यस्तै छ मोटरसाइकल ड्राइभिङ। अब आजको समयमा ड्राइभिङ नजान्ने मान्छे कमै हुन्छन् अथवा ड्राइभिङ कुनै पनि क्षेत्रमा काम गर्नु आवश्यक छ, ड्राइभिङ जान्नु आवश्यक छ। कुनै पनि अब अफिसहरू जान टाढा हुनसक्छ अथवा घरबाट अफिस जान अथवा कुनै क्षेत्रमा जानलाई मोटरसाइकल ड्राइभिङ आवश्यक हुन्छ। त्यसको लागि त्यो ड्राइभिङ सेन्टर खोलेर गऱ्यौँ भने हामी त्यो रोजगार सिर्जना गर्न सक्छौँ। त्यसबाट राम्रो हामीले आय आर्जन गर्न सक्छौँ। हस् त, आजको लाइफ is ब्युटिफुलको यस पार्टमा हामीले रोजगार सिर्जना गर्ने केही व्यवसायको बारेमा चर्चा गऱ्यौँ। अघिल्लो भिडियोहरूमा हामी अरू योभन्दा नि रोचक जानकारीहरू, रोचक र ज्ञानवर्धक कुराहरू हामी लिएर आउनेछौँ। हस् त, धन्यवाद।